हेलो, नमस्ते, नमस्कार हजुरहरूले, स्वागत छ क्रिक नेपाल 01 च्यानलमा। फेरि पनि हामी अर्को एउटा नयाँ भिडियो लिएर आएको छौँ। आज चाहिँ हामी कुरा गर्नेछौँ नेपाल प्रिमियर लिगमा। नेपाल प्रिमियर लिगमा आज हजुरहरूले थाहा छ, ट्रफी चाहिँ त्यो भइसकेको छ, मतलब डिस्क्लोज भइसकेको छ र हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आजै गर्नुभएको थियो धरहराको प्राङ्गणमा। र आज चाहिँ हामी कुरा गर्नेछौँ एउटा टिम कर्णाली एक्स। कर्णाली हजुरहरूलाई थाहा छ, एकदम नै फेमस ठाउँ छ। कर्णालीको एकदम फ्यान बेस त्यस्तै हुन्छ, स्ट्रङ हुन्छ। कर्णालीमा एकजुट छ। त्यसपछि कर्णालीको टिम पनि उताबाट खेलाडीहरू पनि धेरै आएको छ हाम्रो नेपाली क्रिकेट टिममा। र आज हामी त्यही अन्तर्गत रहेर कुरा गर्नेछौँ। जसरी कर्णाली एक्स, कर्णाली एक्समा हेर्ने हो भने I think यसले एउटा यस्तो खेलाडीलाई बाई गरेको छ जुन खेलाडी हामीले एक्सपेक्ट पनि गरेको थिएनौँ, शिखर धवन। कसले सोचेको थियो नेपालमा कसैले पनि सोचेको थिएन इन्डियन खेलाडी, इन्डियामा ए लेभलको भर्खरैसम्म खेलिरहेको खेलाडी शिखर धवन चाहिँ नेपाल प्रिमियर लिगमा आउन सक्छ भन्ने हामी कसैले पनि लागेको थिएन, हामी कसैले पनि सोचेको पनि थिएनौँ, कल्पना समेत गरेका थिएनौँ। तर शिखर धवनलाई साइन गरेर एकदमै ठुलो एउटा नेपालमा अलरेडी एउटा फ्यान बेस थियो नै कर्णाली एक्सको, र अब अझ झन् फ्यान बेस बनाइसकेको छ। र यसको क्याप्टेन पनि सोमपाल कामी। सोमपाल कामी आफैमा एकदम एउटा ब्रान्ड छ नेपाली क्रिकेट टिममा सबभन्दा ठुलो समयसम्म खेल्ने, फिटनेस विथआउट कुनै इन्जुरीको साथ खेल्ने खेलाडी पनि सोमपाल कामी हो। 2014देखि लगातार खेलिरहनु भएको छ, कुनै पनि इन्जुरी छैन। एकदम पेस बलिङ, सुरुबाट सुरु ओभर बलिङ गर्नुहुन्छ, लास्ट ओभर बलिङ गर्नुहुन्छ, दामी गर्नुहुन्छ। सो सोमपाल कामी अफकोर्स पनि एकदम नै प्रभावशाली खेलाडी हुनुहुन्छ। र यसमाको कोच पनि हाम्रो सबको फेभरेट ज्ञानेन्द्र मल्ल। ज्ञानेन्द्र मल्ल हजुरहरूलाई थाहा छ, टेक्निकली नेपालकै सबसे उत्कृष्ट ब्याट्सम्यान टिल the time भनिन्छ र ज्ञानेन्द्र मल्ल यसको कोच रहेको छ। यसमा कन्सल्टेन्ट कोच चाहिँ राजु बस्नेत रहेको छ। उहाँ पनि एकदम एउटा सुनिरहेको नाम हो हामीले। र त्यसपछि यो यसको जसरी होम ग्राउन्ड कालिन्चोक क्रिकेट ग्राउन्ड चाहिँ होम ग्राउन्ड रहेको छ कर्णाली एक्सको। र यसमा चाहिँ आज चाहिँ हामी के कुरा गर्न छ भन्दाखेरि प्लेइङ इलेभेन, सम्भावित प्लेइङ इलेभेन के हुनसक्छ। जसरी यसको प्लेइङ इलेभेन हामीले खेलाडी यसमा हेऱ्यौँ भने ठुलो ठुलो नाम छैन, एक दुईवटा नाम ठुलो छ, तर एकदम प्लेइङ इलेभेन हेर्ने हो भने एकदम गजबको छ प्लेइङ इलेभेन। सुरुमै जसरी टप थ्री छान्दा नै I think कोचले 10 मिनट, 20 मिनट, 25 मिनट सोच्नुपर्छ, मतलब यो यति टाउको दुखाइको समस्या हुनसक्छ। किनभने टप थ्रीमा कसले राख्ने? यहाँ टप थ्रीमा हजुरहरू हेर्न सक्नुहुन्छ बाबर हयात। बाबर हयात नेपालमा खेलिसकेको खेलाडी हो। नेपालमा मतलब नेपालको यो हजुरहरूलाई थाहा छ, इपिएलको फर्स्ट संस्करणमा I think highest run getter हुनुपर्छ बाबर हयात। उहाँले एकदम नै राम्रो गर्नुभएको थियो। बाबर हयात हङकङको हुनुहुन्छ। अंशुमन रथ रहेको छ। सो अंशुमन रथ रहेको यो टिममा होइन, त्यति बेला पनि अंशुमन रथ खेल्नु भएको थियो। यो टिममा चाहिँ अहिले अंशुमन रथ हुनुहुन्न, बाबर हयात हुनुहुन्छ। र यसमा कुरा गर्दाखेरि हामीले हाम्रो टप थ्रीमा I think मैले सोचेको टप थ्री के हुनसक्छ, जस्ट मेरो एउटा मैले सर्च गरेँ उता डिफ्रेन्ट साइटहरूमा हेरेँ, जतातता हेरेर मैले एउटा प्लेइङ इलेभेन बनाएको छु। हजुरहरू सुनिदिनु होला, कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला, तपाईँको आफ्नो प्लेइङ इलेभेन पनि कमेन्ट गर्नु होला। मेरो विचारमा I think top three जसरी धवन, शिखर धवन अफकोर्स हामीले ल्याएको छौँ, उहाँले सायद 5 म्याचेस मात्र खेल्ने कुरा गर्नुभएको छ र 5 म्याचेस भए पनि शिखर धवन चाहिँ ओपनिङ गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। शिखर धवन अफकोर्स ओपनिङ गर्नुहुन्छ। त्यसपछि Chadwick Walton wicket keeper batsman रहेको छ वेस्ट इन्डिजको। सो वेस्ट इन्डिजको खेलाडीलाई हामीले टी20मा 100% राख्नुपर्छ जस्तो मलाई लागिरहेको छ। किनभने टी20मा हेर्ने हो भने सबसे सफल खेलाडीहरू नै वेस्ट इन्डिजको छ। सबसे सफल टिममध्ये पनि वेस्ट इन्डिज एक टिम हो र वेस्ट इन्डिजको खेलाडीहरू नै मतलब भन्छ नि, उनीहरू सुरुमा कभर ड्राइभ, अरू देशमा जसरी क्रिकेट सिक्न जाँदाखेरि कभर ड्राइभ हान्नुपर्छ भन्ने सिकाउँछ नि, तर उता जाँदाखेरि छक्का नै हान्न सिकाउँछ क्या, जस्तो किसिमको उनीहरूले खेल खेल्छ। सो वेस्ट इन्डिजको त्यो रहेको छ। त्यो हिसाबले I think Chadwick Walton wicket keeper batsman र शिखर धवन ओपनिङ गर्नेछ जस्तो मलाई लागिरहेको छ र ओपनिङ गर्छ जस्तो पनि लागिरहेको छ र हुन्छ पनि। र त्यसपछि हामी वान डाउनमा I think रित गौतम, देव खनाल, यो दुईजना मध्ये एकजना। देव खनाल I think 100% हुनुपर्छ। रित गौतम र देव खनालको अहिले कम्पेरिजन गर्न मिल्दैन। देव खनाल अलिकति माथि छ स्ट्यान्डर्ड र देव खनालको के छ भन्दाखेरि सुरुमै आएर एट्याक गर्न सक्छ। So Dev Khanal I think he is my favourite Nepali batsman हो मेरो। देव खनाल मनपर्ने ब्याट्सम्यान हो र देव खनाल खेल्नुपर्छ जस्तो मलाई लागिरहेको छ। उहाँको पनि मतलब स्ट्राइक रेट एउटा राम्रो छ, सर्ट सेलेक्सन राम्रो हुन्छ, सुरुदेखि नै एट्याक गर्न सक्नुहुन्छ। त्यो हिसाबले देव खनाल र रित गौतम, अर्जुन घरती र दीपक डुम्रे, यो तिनजना मध्ये एकजना चाहिँ खेल्न सक्नुहुन्छ। I think जसको फर्म राम्रो छ उहाँ खेल्नुहुन्छ। दीपक डुम्रे पनि दुईजना पनि खेल्न सक्नुहुन्छ, you never know, किनभने दुईजना पनि खेल्न सक्छ। र विदेशी यसपछि बाबर हयात, I think Babar हयातले हामी 4 नम्बरमा जसरी I think best हुनसक्छ। 4 नम्बर, 5 नम्बर बाबर हयात एकदम राम्रो ब्याट्सम्यान छ। जसरी बाबर हयात अफकोर्स पनि खेल्नुहुन्छ जस्तो लागिरहेको। र यसपछि जेसन मक्सुद, हजुरहरूले थाहा छ जेसन मक्सुद एकदम नै राम्रो खेलाडी हुनुहुन्छ र जेसन मक्सुदलाई ओमानको क्याप्टेन हजुरहरूलाई थाहा छ, अफकोर्स मैले बताइहालेँ। जेसन मक्सुद बलिङ पनि गर्नुहुन्छ र ब्याटिङ पनि गर्नुहुन्छ, त्यो प्लस पोइन्ट रहेको छ। बाबर हयातको ब्याटिङ राम्रो छ, बलिङ त्यति राम्रो छैन, तर जेसन मक्सुदको चाहिँ ब्याटिङ बलिङ दुइटै राम्रो छ। सो जेसन मक्सुदलाई पनि प्लेइङ इलेभेनमा राख्नुपर्छ। र जेसन मक्सुद, बाबर हयात, च्याडविक वाल्टन र धवन, चारजना विदेशी खेलाडी यहीँ सकिन्छ। र यसमा कुनै खेलाडी चेन्ज गर्न मन लाग्यो भने हसन तलात रहेको छ पाकिस्तानको, एकदम राम्रो अलराउन्डर हुनुहुन्छ, ब्याटिङ पनि गर्नुहुन्छ, बलिङ पनि गर्नुहुन्छ। सो यो चारजना मध्ये एकजनालाई बाहिर राख्नुपर्ने हुन्छ, किनभने हजुरहरूलाई थाहा छ चारजना मात्र राख्ने नियम रहेको छ विदेशी खेलाडीहरू प्लेइङ इलेभेनमा। त्यसपछि गुलसन झा फास्ट बलरमा र स्टिल यहाँसम्म पनि ब्याट्सम्यान छ गुलसन झा। गुलसन झा अफकोर्स तपाईँले I think Nepali क्रिकेटमा गुलसन झा जस्तो लेभलको खेलाडी र उहाँभन्दा अलिकति माथि लेभलको खेलाडी दिपेन्द्र सिंह ऐरी मात्र हुनुहुन्छ, अरू मैले देखिनँ। मतलब मेरो विचारमा हजुरहरूको ओपिनियन के छ, किनभने गुलसन झा लेटेस्ट सबसे दामी ब्याट्सम्यान, बलिङ अलराउन्डर, एकदम मतलब एज पनि सानो छ र I think सम्भवतः पछि गएर उहाँ कर्णाली एक्सको क्याप्टेन पनि हुन सक्नुहुन्छ। गुलसन झाको त्यस्तो मतलब दबदबा रहेको छ, गुलसन झाको त्यो पर्फर्मेन्स रहेको छ लेटेस्ट। सो गुलसन झा त्यहाँ हुनुहुन्छ, यहाँसम्म ब्याट्सम्यान छ। स्टिल यसपछि पनि सोमपाल कामी ब्याट्सम्यान हुनुहुन्छ, नन्दन यादव ब्याट्सम्यान हुनुहुन्छ, मौसम ढकाल बलिङ मात्र हुनुहुन्छ, तर यहाँसम्म पनि ब्याट्सम्यान छ, मतलब 10 नम्बरसम्म ब्याट्सम्यान छ। लास्टमा मात्र एकजना बलर हामी मौसम ढकाल स्पिनर, मौसम ढकाल, भुवन कार्की। I think मौसम ढकाल is far more better र हामी मौसम ढकालसँग नै जान सक्छौँ। सो स्पिनरमा हेर्ने हो भने हामीले जसरी जेसन मक्सुदलाई राख्यो भने जेसन मक्सुद एकजना भयो स्पिनर, त्यसपछि हाम्रो मौसम ढकाल हुनुभयो स्पिनर, अनि हो दुईजना अफकोर्स। अनि हसन तलात राख्यो भने हसन तलात I think spinner हुनुपर्छ समथिङ, उहाँ स्पिनर हुनुपर्छ कि फास्टर, अलिकति म कन्फ्युज भइरहेको छु। र फास्टरमा नन्दन यादव, सोमपाल कामी, गुलसन झा, तिनजना प्रोपर अलराउन्डर। नन्दन यादव म बाई the way तपाईँले बताइहालेँ एकदम राम्रो ब्याट्सम्यान पनि हुनुहुन्छ। नन्दन यादव एकदम राम्रो प्रोपर ब्याट्सम्यान हुनुहुन्छ उहाँ, र बलिङ पनि गर्नुहुन्छ, फास्ट बलिङ गर्नुहुन्छ। सो नन्दन यादव, सोमपाल कामी र गुलसन झा यो तिनजना प्रोपर अलराउन्डर हुनुहुन्छ। र अफकोर्स हाम्रो दिपक डुम्रेको मैले जसरी नाम भने दिपक डुम्रेलाई पनि प्लेइङ इलेभेनमा राख्न सकिन्छ। दिपक डुम्रे विकेट किपर हुनुहुन्छ, अर्जुन घरती विकेट किपर हुनुहुन्छ। सो विकेट किपरको पनि यो टिममा कमी छैन, बलिङको पनि कमी छैन, ब्याटिङको पनि कमी छैन। I think यो टिम एकदम नै ब्यालेन्स्ड लागिरहेछ मलाई। र यसपालिको एनपिएल नेपाल प्रिमियर लिगको पहिलो संस्करण कर्णाली एक्सले जित्दा चाहिँ हामी मतलब यसमा कुनै सरप्राइज हुने कुरा छैन, जुन हिसाबको टिम छ जित्न पनि सक्छ। र यसमा अर्को दुईजना नाम मैले छुट्याएँ, दिपेन्द्र रावत र युनिस विक्रम सिंह ठकुरी, उहाँहरू पनि स्क्वाडमा हुनुहुन्छ, तर उहाँहरूले खेल्न चान्स कति पाउनुहुन्छ पाउनुहुन्न हामीलाई थाहा छैन। सो व्यक्तिगत भन्ने हो भने मलाई यो मतलब यो टिम एकदम नै मन परेको छ र it's I think Karnali यतिकै पनि मलाई धेरै मनपर्छ। एकचोटि मैले कमेडी च्याम्पियनमा जोक पनि गरेको थिएँ कर्णाली, त्यति बेला भोट पनि राम्रो आएको थियो। सो कर्णालीमा त्यस्तो युनिटी रहेको छ र कर्णालीमा अफकोर्स कर्णालीमा जाँदाखेरि आफ्नै भाव आफ्नै मतलब एउटा हुन्छ नि, कर्णालीकै हो, गुलसन झा मधेस प्रदेशको, तर कर्णाली एक्सबाट खेल्न थाल्यो भने उसलाई नै उहाँलाई नै कर्णाली एक्समा मतलब यता कर्णालीमै जन्म भए जस्तो महसुस गराइदिन्छ कि उताको मान्छे, त्यो किसिमको मतलब सद्भाव राख्नुहुन्छ, त्यो किसिमको उता मतलब इज्जत गरिन्छ, त्यो किसिमको मतलब सत्कार गरिन्छ। सो कर्णाली एक्स यसपालि एकदम मलाई मन परेको खेलाडी र यसमा मन परेको टिम हो। र आइकोनिक प्लेयर चाहिँ विपिन प्रसाद शर्मा हुनुहुन्छ, आइकोनिक प्लेयर विपिन प्रसाद शर्मा हुनुहुन्छ। सो यतिजना अब खेलाडी भइसकेपछि मेन भनेको त हाम्रो धवन, च्याडविक वोल्टर, त्यसपछि देव खनाल, नाम छुटाउनै नहुने खेलाडी, त्यसपछि बाबर हयात, जेसन मक्सुद, अनि सोमपाल कामी, गुलसन झा, यति खेलाडीहरू चाहिँ पर्मानेन्टली नै खेल्छ र दुई चारजना जसरी हामी चेन्ज पनि गर्न सक्छौँ। नन्दन यादव पनि पर्मानेन्टली खेल्न सक्नुहुन्छ। फास्टरको अलिकति यो टिममा अलिकति कमी छ जस्तो लागिरहेछ मलाई। स्पिन अट्याक पनि ठिक ठिकै छ, तर ब्याटिङ गजबको रहेको छ। सो यो टिमले अफकोर्स यसपालि हामी सबले सरप्राइज गर्न छ। कर्णाली एक्स कतिजना सपोर्ट गर्नुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। Thank you very much.